हजुरले भन्नुभयो कि पानीसँग कुनै प्रकारको स्मरण शक्ति हुन्छ। के त्यो स्मरण शक्तिलाई हाम्रो जीवनमा ल्याउन सम्भव छ वा त्यस्तै केही? के यसको लागि कुनै वैज्ञानिक वा आध्यात्मिक प्रमाण उपलब्ध छ? वास्तवमा म एक केमिस्ट भएको नाताले यो सोध्दैछु।
ठिक छ। आज के म तपाईँहरूको बीचमा हिँड्न सक्छु? आजभोलि विशेष गरी पछिल्लो 4.5 वर्षमा पानी र यसको क्षमतामाथि ठूलो मात्रामा अनुसन्धान भएको छ। यो अन्जानमै सुरु भयो किनभने संसारमा प्रयोग गर्न मिल्ने पानी प्रति व्यक्ति घट्दै गइरहेको छ। उदाहरणका लागि भारतमा सन् 1947मा एक औसत भारतीयसँग कति पिउने पानी थियो, आज हामीसँग त्यसको 20% मात्र बाँकी छ। भनिन्छ सन् 2025 सम्ममा हामीसँग 1947को तुलनामा जम्मा 7% पानी मात्र हुनेछ। प्रति व्यक्ति पानी त्यति मात्र उपलब्ध हुनेछ। त्यसैले गर्दा पानीमाथि धेरै अनुसन्धानहरू भए। यो सुरुमा यस दिशाबाट गयो, तर बिस्तारै उनीहरू गहिराईमा पुगेर उनीहरूले पत्ता लगाए, जुन तपाईँलाई थाहा होला। एक केमिस्ट भएको नाताले तपाईँलाई पक्कै थाहा होला, पानीको रासायनिक बनावटमा कुनै परिवर्तन नगरी तपाईँ यसको मोलिकुलर संरचनालाई यसरी रिएरेन्ज गर्न सक्नुहुन्छ कि पानीले पहिलेभन्दा बिल्कुलै फरक व्यवहार गर्नेछ। यो यतिसम्म संवेदनशील छ कि यदि मैले हातमा एक गिलास पानी लिएर यसलाई एक विशेष तरिकाले हेरेर तपाईँलाई दिएँ भने तपाईँलाई यसले खुसियाली ल्याउनेछ। यदि मैले यसलाई अर्को तरिकाले हेरेर दिएँ भने आज राति तपाईँ बिरामी पर्नुहुनेछ। यो अब अन्धविश्वास होइन, यो विज्ञान हो। म तपाईँलाई एउटा घटना सुनाउँछु। करिब 17 वर्ष अगाडि मैले 90 दिने कार्यक्रम घोषणा गरेँ। 90 दिने कार्यक्रम के को लागि? योगको सबैभन्दा आधारभूत पक्षलाई भूतशुद्धि भनिन्छ। भूतशुद्धि भन्नाले, भूत भन्नाले तपाईँलाई थाहा छ, पञ्चभूत, प्रकृतिका 5 तत्त्वहरू, पृथ्वी, जल, अग्नि, वायु र आकाश। प्रकृतिमा यी 5 तत्त्वहरू छन्। यिनै 5 तत्त्वहरू हुन्। माफ गर्नुहोला, म कता पुगेँ? यिनै 5 तत्त्वहरू आधारभूत घटक हुन् जसले यो शरीर बनाएको छ, जसले यो ग्रह बनाएको छ र सम्पूर्ण ब्रह्माण्ड बनाएको छ, होइन त? सम्पूर्ण अस्तित्व एक हिसाबले यिनै 5 तत्त्वहरूको खेल हो। त्यसैले भूतशुद्धि भनेको प्रणालीभित्रका यी 5 तत्त्वहरूलाई शुद्ध गर्नु हो। यी 5 तत्त्वहरूले मभित्र कसरी व्यवहार गर्छन्, त्यसले म को हुँ भन्ने गुण निर्धारण गर्छ। यसको आधारमा योगको आधारभूत स्वरूप नै भूतशुद्धि हो। अरू सबै यसको विस्तार मात्र हो, जुन धेरै मानिसहरूले टुक्रा टुक्रामा सिकाएका छन्, यसको पूर्णता नबुझिकन। तर सारमा यो 5 तत्त्वहरूलाई आफ्नो वशमा लिनुबारे हो। तपाईँ केही समयको लागि भूतशुद्धिको अभ्यास गर्नुहुन्छ र तपाईँले भूतसिद्धि प्राप्त गर्नुहुन्छ। यसको अर्थ तपाईँको 5 तत्त्वहरूमाथि पूर्ण नियन्त्रण हुन्छ। यतिसम्म कि कैयौँ यस्ता घटनाहरू छन् जहाँ मृत्युको समयमा वा शरीर छोड्ने बेलामा एक योगी कोठाभित्र जान्छन्, मानिसहरूले बाहिरबाट तालचा लगाउँछन्, उनी भित्र जान्छन् र केही दिनपछि ढोका खोल्दा उनी त्यहाँ हुँदैनन्, किनकि उनले आफूलाई विलीन गराए। उनी तपाईँलाई अन्त्येष्टिको दुःख दिन चाहँदैनन्। उनी कसैलाई चिहानसम्म बोकेर लैजाओस् भन्ने चाहँदैन। उनी आफ्नै प्रणालीलाई विलीन गराउँछन्। 17 वर्ष अगाडि मैले पहिलो पटक एउटा कार्यक्रम घोषणा गरेँ, 90 दिने कार्यक्रम। किन 90 दिन भने लगभग 40 देखि 48 दिनको बीचमा यो प्रणाली तत्त्वको स्तरमा एक निश्चित चक्रबाट गुज्रिन्छ। यसलाई मण्डला भनिन्छ। हरेक 40 देखि 48 दिनमा एउटा चक्र हुन्छ जहाँ शरीर यसबाट गुज्रिन्छ। त्यसैले यदि तपाईँ कुनै आयुर्वेदिक डाक्टर वा सिद्ध वैद्य कहाँ जानुहुन्छ भने उहाँले सधैँ 40 वा 48 दिनको लागि औषधि दिनुहुन्छ, शरीरको त्यो प्राकृतिक चक्रलाई प्रयोग गर्नका लागि। त्यसैले मैले भने कम्तीमा 2 मण्डला, 3 राम्रो हुन्थ्यो, तर यदि मैले 3 भने भने धेरै कुराहरू हुन सक्छन्। मैले भने कम्तीमा 2 मण्डला यदि तपाईँ साधना गर्नुहुन्छ भने तपाईँले आफ्ना प्रणालीमा नियन्त्रण पाउन सक्नुहुन्छ। जसलाई आउनु मन छ आउनुहोस्। र म सहर छोडेर हिँडेँ किनकि मलाई थाहा थियो धेरै नाटक हुनेछ। अब परिवारमा श्रीमान 90 दिनका लागि जान चाहन्छन्, श्रीमतीले कथक नाच्न थाल्छिन्। श्रीमती 90 दिनका लागि जान चाहन्छन्, श्रीमान घरमा रजनीकान्त जस्तै व्यवहार गर्छन्, रिसाहा मान्छे।
हिरो जस्तै यताउता हिँड्ने धेरै कुराहरू नाटक हुनेछ। त्यसैले म त्यहाँ बस्न चाहिनँ। मैले भने, जसलाई आउनु मन छ आउनुहोस्, यो तपाईँको इच्छा हो। त्यसपछि म फर्किएर एउटा परिवारमा जसलाई म राम्रोसँग चिन्छु। पाहुना सत्कारको यो सामान्य कुरा हो। कोही घरमा आउँदा पहिलो काम पानी दिइन्छ। त्यस घरकी महिलाले मेरो लागि पानी ल्याइन् र उनी अचानक काली जस्तै देखिन्। कथक मात्र होइन, उनी काली जस्तै थिइन्। मैले उनलाई हेरेँ, उनी असल महिला हुन्। आज उनी कालीको रूपमा छिन्। मैले उनलाई हेरेँ र उनले मलाई पानी दिइन्। मैले भने, आमा मलाई यो पानी चाहिँदैन, मलाई यो पानी पिउनु छैन। तपाईँ अहिले काली जस्तै हुनुहुन्छ, मलाई अहिले कालीको प्रसाद चाहिँदैन, म ठिक छु। उनले भनिन्, किन, के म यसमा विष हाल्छु र? मैले भने, होइन, तपाईँले विष हाल्नु पर्दैन, यो पहिल्यै भइसक्यो। त्यसपछि मैले उनलाई भने, तपाईँ यो गिलासबाट एक घुटको लिनुहोस्। उनले एक घुटको लिइन् अनि मैले भने, त्यो गिलास मलाई दिनुहोस्। मैले 2 मिनटसम्म त्यसलाई मेरो हातमा समातेर उनलाई फिर्ता दिएँ। अब पिउनुहोस् त। उनले एक घुटको पिन र डाको छोडेर रुन थालिन्। उनले भनिन्, यो त गुलियो छ। मैले भने, यति नै फरक हो। अब तपाईँको शरीर 70% भन्दा बढी पानी हो। यदि यो प्रणालीमा भएको पानीले मधुर व्यवहार गर्यो भने के तपाईँ कम्तीमा 70% मधुर बन्नुहुन्न र? यदि हावा र माटोले तपाईँभित्र राम्रो व्यवहार गर्यो भने के तपाईँ कम्तीमा 90% राम्रो बन्नुहुन्न? आकाशले त कहिल्यै कसैलाई दुःख दिँदैन, होइन त? त्यसैले योगको मूल विज्ञान भनेको भूतशुद्धि हो। प्रणालीभित्रका तत्त्वहरूलाई आफ्नो वशमा लिनु। एकपटक प्रणालीभित्रका तत्त्वहरू नियन्त्रण भएपछि तपाईँले आफ्नो वरपरका तत्त्वहरूलाई पनि प्रभाव पार्न सक्नुहुन्छ। मूल रूपमा जीवनसँगको तपाईँको सम्पूर्ण काम, संसारमा तपाईँको सम्पूर्ण काम सधैँ तत्त्वहरूसँग नै हुन्छ, एकदम आधारभूत रूपमा, होइन त?
So if you have certain mastery over this, you will, what you want, you don't even have to think about it.
त्यसैले यदि तपाईँसँग यसमा केही मास्ट्री छ भने तपाईँले के चाहनुहुन्छ त्यो सोच्नु पनि पर्दैन। तपाईँको मनसाय, तपाईँले विचार उत्पन्न पनि गर्नु पर्दैन। तपाईँले चाहना राख्नु अघि नै जीवन तपाईँको लागि त्यसरी नै चल्नेछ। त्यसैले सफलता कुनै गाह्रो काम होइन। यदि तपाईँले यसलाई उच्च स्थानमा पुर्याउनु भयो भने, यदि यसलाई पुग्न सक्ने सर्वोच्च स्थानमा पुर्याउनु भयो भने त्यसपछि सबै कुरा ओह्रालो हुन्छ। ओह्रालो कुद्न सजिलो हुन्छ कि उकालो? पक्कै पनि ओह्रालो, होइन त? त्यसो भए के कुनै वैज्ञानिक प्रमाण छ? आज यसको पर्याप्त वैज्ञानिक प्रमाणहरू छन् कि कसरी पानीको रासायनिक संरचना नबदली मात्र एउटा विचार वा स्पर्शले यसको मोलिकुलर संरचनालाई पुनर्गठित गर्न सकिन्छ। समस्या के हो भने तपाईँको हजुरआमाले यो कुरा भन्नुभएको थियो, होइन र? के हजुरआमाले भन्नुभएको थिएन, जो कोहीको हातबाट पानी पिउनु हुँदैन, जो कोहीबाट खानेकुरा लिनु हुँदैन, यदि उनीहरूको तपाईँप्रति राम्रो भावना छ भने मात्र लिनुपर्छ? के उहाँहरूले यो कुरा भन्नुभयो? तर जब हजुरआमाले भन्नुभयो, समस्या के भयो भने यदि यो पूर्वबाट आयो भने अन्धविश्वास हुन्छ र यो पश्चिमबाट आयो भने त्यो विज्ञान बन्छ। कुरा यस्तै छ।
That's where it is.
यो अब बदलिनुपर्छ। तपाईँको पुस्ताका मानिसहरू, यसलाई बदल्ने जिम्मेवारी तपाईँहरूको हो कि यदि यो पूर्वबाट आए पनि यदि यो विज्ञान हो भने यो विज्ञान नै हो।